हामीसँग हुनुहुन्छ प्लानर पदम बहादुर सापकोटा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
अलि अलि बिरामी छु।
यो बालन सरकारको यो 100 दिनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? अब यो बालन सरकारले त आफ्नो हनिमुन पिरियड पनि पार गरिसकेको छ, कसरी हेर्नुहुन्छ यसलाई, यो सरकारको काम कारबाहीलाई?
अब 100 दिन भनेको धेरै उछलकुद गरेर जाने दिन चाहिँ थिएन र कतिपय कुराहरू त गहिराइमा नबुझिकन अगाडि बढ्नु पनि हुँदैन थियो।
हो।
अहिलेको सन्दर्भमा भन्दाखेरि बालेन शाहले टेकल गरेका कुराहरू र अब्जर्भ गरेका कुराहरू नेसन,
हो। हो।
इन्टरनेसनल र हाम्रो सामाजिक परिस्थितिलाई उनले ठिकै ठिकै अब यसलाई चाहिँ एकदमै परिपक्व ढङ्गले मतलब म्याच्योरली काम गरिसकेका छन् भन्न पनि मिल्दैन,
हो। हो।
तर उनको कोसिस चाहिँ जारी छ है। जहाँसम्म चाहिँ एउटा इन्जिनियरिङ भ्यूले, जहाँसम्म ऊ इन्जिनियर पनि हो र त्यो भ्यू चाहिँ उसले त्यो क्यालकुलेसन र त्यो म्याथमेटिक युज गर्छ।
हो।
त्यस कारण चाहिँ अबको यङ जेनेरेसनलाई चाहिँ मैले के भन्छु भने नि, बालेन शाहको त्यो बुद्धिमत्तालाई चाहिँ लगभग लगभग सबैले साथ दिनैपर्छ यसपटक। र अर्को कुरा के भने पार्टीमा हुनसक्छ दुई चारजना साथीहरू जुन अहिले सांसद बनेर जानुभएका छन् अलिकति कम बोलिदिने, उहाँहरूले चाहिँ अलिकति धेरै बोलिदिएको खण्डमा हामी धेरै नै सफल हुन्छौँ भन्ने कुराले जानुभएको जस्तो पनि लागिरहेछ मलाई।
हो। हो।
र पार्टीले, रासपा पार्टीका सदस्यहरूले चाहिँ अत्याधिक रूपमा गहिराइमा ट्रेनिङ लिनुपर्ने र सुझबुझ राख्नुपर्ने अवस्था देखेको छु मैले।
यो बालन सरकारले 100 दिनमा गर्नै पर्ने काम के गर्यो र नगर्नै पर्ने काम पनि गर्यो, त्यो के लाग्छ तपाईँलाई? गर्नै पर्ने काम चाहिँ के गर्यो?
सर्वप्रथम त उसले देशमा भएका विसङ्गतिहरूलाई बिस्तारै पन्छ्याउन कोसिस गरिरहेछ, त्यो नि बहुतै ठुलो कुरा हो। विगतमा भएका नेसनल इन्टरनेसनल वेबबाट परिचालित व्यक्तिहरूबाट राष्ट्रलाई जे जति कुठाराघात भएका छन् त्यसमा छानबिन गर्न लगाउनु र ती छानबिनको क्रममा केही व्यक्तिहरू लाइनमा लागेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु, यो पनि ठुलो उपलब्धि हो।
हो। हो। हो। हो।
ताकि आउने जेनेरेसनले नयाँ व्यक्तित्वहरूले भनौँ न, नयाँ व्यक्तित्वहरूले राजनीति गर्दा गर्दै उनको सुझ, उनको मानसपटलमा उनले चाहिँ मैले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ आभास दिनलाई अहिले सुरुवात त गरेका छ, तर गर्नुपर्ने काम धेरै छन्।
हो। हो।
जस्तो कि सङ्घीयता त एकदमै द्रुत गतिले यसलाई चाहिँ यो क्यान्सल गर्नुपर्नेछ सङ्घीयतालाई।
हो।
यो सङ्घीयतालाई क्यान्सल गरेर अब यो लोकतन्त्र, यसलाई म लोकतन्त्र पनि मानेको छैन।
हो। हो।
जबसम्म यो सरकारले नागरिकलाई एथेन्टिक रूपमा डेटावाइज सिस्टममा परिणत गरेर उसलाई नागरिक भएको अनुभूति दिन सक्दैन,
हो। हो। हो।
तबसम्म ऊ म्याच्योरली परिपक्वता क्रिएट गरेको छ भन्न म पत्याउँदै पत्याउँदैन। अस्ति सुकुम्बासीको कुरामा उनीहरूले निकाल्न त निकाले, त्यहाँ के कति व्यक्तिहरू घुसपेट गरेका छन्, के कति नेपाल अधिराज्यभरि, केवल काठमाडौँलाई मात्रै छोएर हुँदैन, नेपाल अधिराज्यका कुना काप्चामा रहेका गरिबीका रेखामुनि भएका व्यक्तिहरू जो कङ्गाल छन्, जो सुकुम्बासी शब्द जस्तो घृणित शब्द प्रयोग भइरहेको छ, त्यो शब्दबाट उनलाई डेटावाइज सिस्टममा ल्याएर कति गरिबी छ र तिनीहरूले के काम गर्न सक्छन्, यदि उनीहरूलाई चाहिँ काम गर्न सक्ने क्षमता छैन भने उनको काम गर्ने क्षमतामा बिल्टअप गर्ने, उनलाई दक्षता दिने र उनलाई काममा स्वस्फूर्त काम गरेर आत्मनिर्भर हुने वातावरण जबसम्म गर्न सक्दैन यो सरकारले, ती प्लानर को को प्लानर भाइहरू छन्, तिनी प्लानर भाइहरूको ले के कसरी हेरिरहेका छन् र के कसरी तिनलाई प्रयोगमा त्यो मतलब तिनको डेटा सिस्टममा ल्याएका छन्।
हो। हो।
नेसनल प्लानिङ कमिसनले कुन चिडियालाई चाहिँ हाँकिरहेको छ, त्यो नेसनल प्लानिङ कमिसनले सही ढङ्गबाट काम गरेको छ कि छैन, त्यो गरिबीको रेखामुनि भएका, त्यो पभर्टी इलिभेसन नेर भएका गतिविधिलाई डेटा सिस्टममा ल्याएर उनलाई चाहिँ मानवीय दृष्टिकोणबाट चाहिँ आत्मनिर्भर हुने वातावरण जबसम्म गर्न सक्दैन तबसम्म यो सरकारलाई म परिपक्व सरकार पनि भन्न सक्दिनँ।
यो सरकारले नगर्नुपर्ने काम चाहिँ के गर्यो? गलत काम के गर्यो?
नगर्नुपर्ने गलत काम चाहिँ यो हो कि अर्काको सुन्नु कम पर्छ, अर्कामा अल्झिने बल्झिने काम चाहिँ एकदम गलत काम हो र कसैको इसारामा, वैदेशिक इसारामा अथवा यहीँका भएका क्रोनिक व्यक्तिहरूको इसारामा पनि नाच्ने उपाय गर्छ भने त्यो सबभन्दा ठुलो भुल हो।
हो।
किनभने जेनेरेसनले वाच गरिरहेछन् अहिले। जेन्जिज भन्दा पनि एकदमै तगडा, जेन्जिज भन्दा पनि अति शुद्ध तरिकाले चाहिँ म त जुनियर जेन्जी उत्पादन भइरहेछ।
हो, भइरहेछ।
यो बडा खुसीको कुरा हो देशको लागि, नेसनको लागि।
के त यो सरकारको?
सुन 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 सुन्नुहोस्, प्राकृतिकले के भन्छ?
हजुर।
प्राकृतिकमा जहाँ मेन्टेन हुँदैन त्यहाँ कार्बन सकिन्छ, जहाँ कार्बन सकिन्छ त्यहाँ प्राकृतिकको ब्यालेन्स नै बिग्रिन्छ।
हो। हो।
त्यो कार्बनलाई बचाउनको निमित्त राष्ट्रले त्यति नै म्याच्योरनेस क्रिएट गर्नु त्यहाँ एकदम गहिराइमा उत्रिन सक्नुपर्छ, होइन र?
हो।
त्यस्तै गरेर राष्ट्र बचाउनको निमित्त पोलिटिकल डिकेजहरू, रोगहरू भित्रिने दिनु हुँदैन। चाहे त्यो त्यहाँ ठुला देशबाट आँच पुगेको हो, ठुलो देशले नेपालमा भएको मिनरललाई गिद्ध दृष्टिकोणले हेरिरहेछ।
हो।
त्यसो भएको हुनाले त्यो मिनरललाई नेपाली जेनेरेसन, नेपाली युवकहरूले नै युटिलाइज गरेर त्यसलाई इन्टरनेसनल मार्केटमा लिएर जान सक्ने वातावरण भयो भने त इन्टरनेसनल वेबको जति पनि मतलब चापहरू हो त्यो मेन्टेन भएर जान्छ नि। हामी अल्झिने होइन, बल्झिने होइन।
हो।
र जेनेरेसनलाई चाहिँ युटिलाइज गर्ने, जेनेरेसनलाई काम दिने, जेनेरेसन प्लान भएर जानुको अर्थ हो, जेनेरेसन प्लान भएर जानुको अर्थ हो मेन पावर घट्नु।
हो। हो।
मेन पावर घट्ने बित्तिकै राष्ट्रले सबभन्दा उत्पादनमा सबभन्दा ह्रास आउँछ।
हो।
राष्ट्रमा जब उसले चाहिँ बाहिर कमाएको पैसाले चाहिँ केही टेवा त पुग्ला, तर त्यो जनजीवन त्यो पानी मरुवा जनजीवन हुन्छ, किनभने सित्तैमा पलिरहेको हुन्छ, अल्छी हुन्छ, उसले हरेक वातावरणलाई चाहिँ आफ्नो क्षमतामा बिल्टअप गर्दैन, त्यो क्षमतालाई डिक्रिज भएर जान्छ।
हो। हो।
त्यसो भएको हुनाले गभर्मेन्ट अहिलेको गभर्मेन्ट एकदम चुस्त दुरुस्त हुनुपर्छ र गृहले एउटा सल्लाहकार बढी बनाउने, त्यस्तै परराष्ट्रले एउटा सल्लाहकार बढी बनाउने र त्यो सल्लाहकार बढीले फ्रिली एक पैसा पनि राष्ट्रको ढुक्टीलाई नमासेर सल्लाहकारको भूमिका खेल्ने वातावरण गर्यो भने होइन, अनि त्यो देश मेच्योर भएर जान्छ र भोलिका दिनमा यो देश अचाक्ली धनी हुन सक्छ, छिट्टै नै काँचुली फेर्न सक्छ, देशका मिनरलहरू युटिलाइज हुन्छन्, देशका नागरिकहरू उत्पादनमा उत्पादन गर्न उत्पादनशील हुन्छन् र उनी आत्मनिर्भर बन्छन्।
हो। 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 के यो बालेन सरकार सही ट्र्याकमा छ? बालेनजीले भन्नुहुन्छ हामी एक्सप्रेस वेमा, हाइवे वेमा कुदिरहेको गाडी हो हाम्रो सरकार, अब गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भन्नुभएको छ। के यो सरकार सही ट्र्याकबाट हिँडिरहेको छ? कस्तो लाग्दछ तपाईँलाई?
कतिपय कुरा अन्धाधुन्द स्पिडमा जाँदा त्यो यति ठुलो एक्सिडेन्टमा पर्छ नि,
हो।
यति ठुलो एक्सिडेन्टमा पर्छ, त्यो।
त्यो एक्सिडेन्ट भएको अत्तो पत्तै थाहा पाउँदैन।
हो।
त्यसो भएको हुनाले बोलेर होइन, त्यसलाई छानी छानी प्रयोगमा ल्याउनुपर्छ।
हो।
छानी छानी प्रयोग गर्नु, आत्तिएर मात्तिएर पात्तिएर होइन। यो जेनेरेसनलाई अहिले नेपाली जेनेरेसनले जुन ठुलो जिम्मेवारी वहन गर्न दिएका छन्, दौड लगाउनलाई मात्रै होइन, परिपक्वता क्रिएट गरेर नागरिकलाई सक्षमता दिने हरेक नेपाली नागरिक, यिनीहरूको माझमा चाहिँ कतिपय व्यक्तिहरू नेपाली काङ्ग्रेसमा लागे होलान्, छोडे होलान्, एमालेमा लागे होलान्, छोडे होलान्, त्यहाँ भएका रोगहरू पत्ता लगाए छोडिदिए, विभिन्न पार्टीहरूमा लागेर पनि छोडेर पनि यिनलाई चाहिँ भोट हाले।
हो। छोडे। हो।
के त्यो के कमी हो र? त्यो किन आए, कसरी आए, किन छोडे, त्यसको क्यालकुलेसन गर्नु पर्दैन। ओहो हामीलाई त भोट दिए, अब त हामी राजा भयौँ। नो नो, त्यसलाई सही ट्र्याकले क्रिएट गर्नुपर्छ, सही ट्र्याकमा जान सक्नु पर्यो। र मैले पटक पटक भनेको छु, अब कालो डामर बिछ्याएर रोड मात्रै कन्स्ट्रक्सन मात्रै बनाएर हुनेवाला चाहिँ छैन। हिल एन्ड माउन्टेन एरियामा इजिली द्रुत गतिले पुग्ने साधनहरू पुर्याउने उपाय भनेको मोनोट्रेन हो, मोनोट्रेन हो। हामीसँग इलेक्ट्रिसिटी छ, हामीसँग चुम्बकीय तत्त्व छ, हामीसँग इलेक्ट्रिसिटी छ, चुम्बकीय तत्त्व छ।
हो।
त्यो इलेक्ट्रिसिटीलाई चाहिँ बढीभन्दा बढी उत्पादन गरेर त्यसमै युटिलाइज गर्ने, विदेशीलाई बेच्नुपर्ने केही आवश्यकता छैन। नेसनमा रहेका हरेक नागरिकले 5 रुपियाँ युनिटमा बिजुली बाल्न पाउनुपर्छ।
हो।
अबको बिजुलीमय बनाउने र आइरन युग हो, हिल एन्ड माउन्टेन एरियामा पिलरहरू खडा गरेर मोनोट्रेन दौडाउने र हरेक 10 किलोमिटरमा स्टेसन बन्ने, त्यहाँ सहर बिल्टअप गर्ने, त्यहाँको जनजीवनले उत्पादन गरेको वस्तु त्यहीँ मार्केटिङ हुने र जुन सिटीहरूमा क्राउड नगराउने, सिटीहरूमा भएका ठुला इन्स्टिट्युसनहरू हिल एन्ड माउन्टेनहरूमा इस्टाब्लिस गर्ने, यस्ता कुराहरूलाई मनन गर्न सकेन र नागरिकलाई नागरिक बनाउने गभर्नेन्सको रूपमा जान सकेन भनेदेखि, नागरिकलाई नागरिक बनाउने गभर्नेन्सको रूपमा जान सकेन भने बालेन केही क्षणको लागि मात्रै हो।
हो। हो। हो। हो।
फेरि बालेनलाई म खुट्टा दरिलो होस् भन्न चाहन्छु, रवि लामिछानेको खुट्टा दरिलो होस् भन्न चाहन्छु। संसारका कुना काप्चाबाट तिमीलाई चाहिँ जरुर आएको होला विभिन्न किसिमका आशाहरू देखाएर तिमीलाई चाहिँ यो हुन्छ, तिमीलाई यो हुन्छ, तिमीले यसरी जानुपर्छ। न नेसनलाई हेर, तिम्रो माटोको भनाइ के छ, तिम्रो देशले के डिमान्ड गरेको छ, त्यसलाई पूर्ति कसरी गर्ने, त्यतापट्टि मात्रै सोच, ताकि तिम्रो त देखिहाल्यौ नि। इन्डियाले गर्दा, इन्डियाको कारणले, रको कारणले नेसनलाई कति घाटा भयो, युरोपियन मिसनको कारणले, क्रिस्चियन मिसनरीको कारणले नेसनलाई कति घाटा भयो, त्यो हेर त। तिम्रो सभ्यतादेखि हरेक चिजमा आँच आइरहेछ, तर सभ्यता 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 सभ्यतालाई प्रोटेक्ट गर्ने कुरामा तिम्रो जब पेट भरिन्छ, तिम्रो नागरिकको जब पेट भरिन्छ, तिम्रो नागरिकले जब राम्रो शिक्षा पाउँछ, तिम्रो नागरिकले जब चाहिँ संसारका गतिविधिहरू केलाउन सक्ने वातावरण बनाउँछ र घर घरमा वैज्ञानिक बन्नुपर्ने परिस्थिति छ।
हो।
इभन देशको सुरक्षाको लागि हरेक नागरिकको घरमा भएका हाई स्कुल पास गरेका बच्चा वेपन उठाएर देशको रक्षाको निमित्त ट्रेनिङ लिनुपर्ने बाध्यता छ। के तिमीले त्यो गर्नु पर्दैन? त्यसले गर्दाखेरि चाहिँ तिम्रो डिफेन्स अति बलियो भएर जानुपर्छ। डिफेन्सलाई मेसेज देऊ, तिम्रो स्पाईलाई मेसेज देऊ, सही मेसेज देऊ। तिम्रो स्पाई कहीँ गलत काम त गरिरहेको छैन, तिम्रो प्रहरी कहीँ गलत काम त गरिरहेको छैन, त्यसलाई सही मेसेज देऊ। र यदि प्रहरीले नचाहिँदो काम गरेर, मैले हिजो मात्रै विराटनगर कि कतापट्टि सिरासरलाई कतापट्टिको प्रहरीको एकजना समथिङ कुँवर र समथिङ के भन्ने केटाहरू, डिएसपी एसपी भाइहरूले नचाहिँदो कुरामा मुछिएका रहेछन्। फेन्ट भएको कुरा सुने मलाई लाज लाग्यो। के नेपाल प्रहरीको त्यही दायित्व हो? नेपाल प्रहरीको नेपाली रगतको त्यो तलब खाएपछि नेपाल सत्य धर्मको त्यो चाहिँ नेपालको निमित्त कसम खाएपछि नेपालको निमित्त उसले काम गर्नुपर्छ। नेपालमा क्रोनिक अवस्था भित्र्याउने उपाय जो कोहीले पनि गर्छ भने त्यो राष्ट्रघाती हो, त्यो अपराधी हो। चाहे त्यो केपी ओली होस्, चाहे देश बेच्ने कुरामा सिग्नेचर गरेको होस्, चाहे राष्ट्रलाई चाहिँ बच्चा बच्चालाई घाटा बनाउने परिस्थितिमा काम गरिएको होस्, त्यो प्रचण्ड इन्डियामा बसेर इन्डियन इसारामा, क्रिस्चियन इसारामा जो देशलाई बर्बाद गर्ने परिस्थिति छ, त्यसलाई सर्वोच्चमा घिसारेर, प्रमाणसहित घिसारेर त्यसलाई राष्ट्रघातीको चिन्ह लगाएर हरेक नेपालीका बच्चा बच्चाले थुक्ने वातावरण किन नगर्ने? त्यो गिर्जा मरेर गयो, राष्ट्रघातको काममा के के काममा काम गरेको थियो, त्यसको एउटा इसारा किन नलिने? यदि अहिलेको सरकारले यो कुरा बुझ्दैन र उही पुरानै ढर्रामा लोकतन्त्र र गणतन्त्रकै हिसाबमा जान्छ भने यो पनि नालायक बन्छ। यो नालायकी काम छोडिदिनुपर्छ। राष्ट्रले के डिमान्ड गरेको छ? तिम्रो राष्ट्रले, तिम्रो राष्ट्र के हो? तिम्रो राष्ट्रले तिमीलाई चाहिँ कसरी म्याच्योर्नेस दिएको छ? यदि त्यो गर्न सक्दैन भने यो सरकारको के काम? जेनेरेसनले हेरिरहेछ,
हेरिरहेको छ, वाच गरिरहेछ,
वाच गरिरहेछ। भोलि आमाहरू निक्लिन्छन्, ए बाबा तिमीलाई छाताले घोपेर मार्छन्, तिम्रो हैसियत भनेको हो त्यही हो भने मलाई के भन्नु छैन। आज यो बुजुर्ग व्यक्तिले चित्कार गरिरहेछ तिमीलाई, बालेन कसैको इसारामा होइन, बालेन तिमी सभ्यता र संस्कारलाई टेकेर माटोले के मागेको छ, कुन डिमान्ड गरेको छ त्यतापट्टि ध्यान देऊ र राष्ट्रको मेरुदण्ड सम्हालेका छौ, त्यो मेरुदण्डको अवस्थालाई चाहिँ धमिरा लाग्न नदेऊ, तिम्रो खुट्टा दरिलो होस् र राष्ट्रको चाहिँ जुन उसलाई बचाउने मेरुदण्डलाई बचाऊ।
गरिरहेको। तर तपाईँले खुट्टा दरिलो होस् बढाउ भन्दै गर्दा उहाँले आफ्नै बोलीमा लडबडाइरहनु भएको छ, आफ्नो खुट्टा लडबडाइरहनु भएको छ त।
त्यो त्यहाँ कहीँ मलाई चाहिँ के लागिरहेछ भने बाह्य शक्तिको बाह्य शक्तिको इसारामा कहीँ नाच्न बाध्यता भएको छैन
हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ सरकार गठन भएको केही समयपछि चाहिँ राजदूतहरू, विदेशी राजदूतहरू भेट्दै गर्दा चाहिँ एकैपटक सबैसँग भेट्नु भएको थियो, फेरि अहिले पछिल्लो समय त फेरि सिङ्गल सिङ्गल भेट्ने त्यो पनि गरिरहनु भएको छ।
हो। त्यसले गर्दाखेरि चाहिँ मैले सोचेको कुरा के छ भने सर्वप्रथम त उसले बाह्य शक्तिबाट बिल्कुलै नाच्ने उपाय चाहिँ छोडिदिनु पर्यो। एकजना भर्खरै मैले न्युजमा सुनेको एकजना विदेशी लेडीले यो सरकार चाहिँ सिआइएको उसमा चाहिँ दौडिरहेको छ भन्ने कुरा भयो। केहीले रको इसारामा पनि चलेको छ भनेको र के हो बाबा?
सिआइए रको इसारामा चलेको छ पनि भन्नु।
ए तिम्रो देशको स्पाईलाई दरिलो बनाऊ, त्यो र भन्दा धेरै दरिलो हुन सक्छ। तिमी आफै आत्मनिर्भर हुने उपाय गर। बजेटिङ गर्दाखेरि नागरिकलाई हेर, तिम्रो नागरिकको अवस्था के छ, तिमी माथि सतहीमा नाच्ने उपाय नगर।
अर्को लौरो नाटेक
अर्काले टेकाएको लौरोमा टेक्ने गर्छ, त्यो लौरो भोलि भाँचियो भने तिमी लड्छौ।
लड्छ।
त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तिमीले गर्नुपर्ने के छ भनेदेखि नेपालमा अत्याधिक रूपमा टुरिस्ट भित्र्याउनुको निमित्त बोर्डर तपनबाट हिल एन्ड माउन्टेन एरियामा र अर्को बोर्डरसम्म छुनको लागि तिमीले चाहिँ मोनो ट्रेनको कन्सेप्टलाई अगाडि बढाऊ, ताकि द्रुत गतिले एउटा स्टेसनबाट अर्को स्टेसन पुग्ने र सजिलैसँग नागरिकलाई थोरै पैसामा व्यवहार गर्न दिने।
र त्यहाँ उत्पादन भएको कुरा सहरमा ल्याउने र सहरको कुरा त्यहाँ लैजाने र नेपाली इन्स्टिट्युसनहरू, ठुला इन्स्टिट्युसनहरू हिल एन्ड माउन्टेन एरियामा इस्टाब्लिस गरेपछि हिल एन्ड माउन्टेन एरियाका जनजीवनको स्तर, जीवन स्तर चाहिँ अटोमेटिकल्ली बाहिर माथि उठ्छ। त्यो परिस्थितिलाई तिमीले क्रिएट गर्न कोसिस गर बरु। तिम्रा जेनेरेसन इन्जिनियर छन्, तमाम इन्जिनियर छन्, तिनलाई गुहार,
आफै उहाँ स्ट्रक्चरल इन्जिनियर पनि हो।
त्यही त तमाम इन्जिनियरलाई गुहार, तमाम प्राविधिकहरूलाई गुहार, मतलब मेडिकलतर्फका तमाम डक्टरहरूलाई गर, नयाँ नयाँ रिसर्चको इन्भेन्सन गर, रिसर्च गरेर तिमी आत्मनिर्भर गराउने वातावरण जाऊ। संसारका नेपाली, हरेक नेपालीले 1-1 हजार रुपियाँ दियो भने पनि तिम्रो राष्ट्र चल्छ बाबा। राष्ट्रको ऋण तिर्नलाई तिमीलाई कुनै गाह्रो छैन। राष्ट्रको ऋण तिर्नको निमित्त एकजना व्यक्तिले मिनिमम पनि ल 10,000 रुपियाँ दिनु पर्यो भने जसले पनि, जुनै एउटा एकदम गरिब भारी बोक्ने मान्छेले पनि 10,000 रुपियाँ दिन्छ। विदेशमा भएका
के त्यो सहयोग चाहिँ बालेन सरकारलाई गर्न तयार छन् त नेपाली जनता?
बालेन सरकारलाई होइन, राष्ट्रलाई सहयोग गर्छन्, राष्ट्रलाई सहयोग गर्छ। राष्ट्रलाई आइपरेको बेलामा, राष्ट्रका ठुला निर्माण गर्नुपर्ने बेलामा सेयरिङ गर्ने वातावरणमा हरेक नेपालीले गर्छन्। आह्वान मात्रै गर्नुपर्छ। अन्तर्राष्ट्रिय
बालेनको एक आह्वानमा पुरै नेपालले त्यो ऋण तिर्नको लागि चाहिँ तयार अवस्थामा रहन्छ?
डेफिनेटली यो कुरा कुनै ठुलो कुरा होइन। ठुलो योजना एउटा क्रिएट गरिदिउँ न, नागरिकलाई यति मात्रै भान पर्नु पर्यो कि यो नेपालको लागि एउटा नाक हो, यो योजनाले नेपालको काया पल्टाउँछ। संसारका व्यक्तिले यति पैसा चाहिँ संसारमा छरिएर बसेका नेपालीले, चाहे जेनजी हुन्, चाहे चाहिँ हाम्रा चाहिँ विदेशमा बसेर नागरिकता लिएका ती व्यक्तिहरू हुन्, सम्पूर्ण नेपालीले यहाँ सेयरिङ गर्न सक्छन् ठुला योजनामा।
ठिक छ, हजुर,
अर्को कुरा, ऋण त तिर्छन् तिर्छन्।
ठिक छ।
अर्को कुरा, राष्ट्रका वैज्ञानिकहरूलाई, मिलिट्रीमा उत्पादन, मिलिट्रीका बच्चाहरूलाई, मिलिट्रीका सिपाहीका बच्चाहरूलाई नयाँ नयाँ रिसर्च गर्न दिने, पुलिसका मा रहेका साना कर्मचारी, ठुला कर्मचारीका बच्चाहरूलाई रिसर्च सेन्टर बनाइदिने प्रहरीमा पनि, ताकि तिनीहरूले रिसर्च गरेर पनि उ गरून्।
हो, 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 हो,
र बाह्य, जस्तो कि मैले दाङमा केटाहरू देखेको छु, पूर्वका केटाहरू देखिरहेको छु, साना साना त्यो इन्भेन्सनहरू गरिरहेछन्, कसैले मोटरको, कसैले चाहिँ मतलब हेलिकप्टरको, कसैले के गरिरहेछन्।
गरिरहेका छन्, गरिरहेका छन्।
त्यस्ता व्यक्तिको दिमागलाई अलि रिसर्च गर्नको निमित्त छोड, त्यो लोकल गभर्मेन्टलाई बलियो बनाइदेऊ।
हो, हो,
अब यो सङ्घीयता खारिज गरिदिइहाले, ती नेताहरूलाई नपोस।
हो,
नेताहरू त क्रोनिक छन् अहिले, ती नेताहरूलाई पोसेर तिनको पेट भरेर तिमीलाई केही फाइदा छैन, तिनको पेटमा गु मात्रै भरिने हो, तिनीबाट केही उपलब्धि हुँदैन, सक्दैन।
छैन। हो,
त्यसले गर्दाखेरि जेनेरेसनलाई काम दिन सक, जेनेरेसनलाई वैज्ञानिक बनाऊ, जेनेरेसनलाई दक्षता बनाऊ।
हो,
नेपालमा एकजना व्यक्ति पनि सुकुम्बासी हुनु हुँदैन। सुकुम्बासीलाई जग्गा नदेऊ बाबा, जग्गा रबर होइन, घर बनाएर दिनुपर्ने आवश्यकता होइन। उसलाई ट्रेनिङ देऊ र काम गरेर डेरामै बसेर पनि बाँच्ने आधार बनाइदेऊ।
हो,
यस्तो ट्रेनिङ देऊ उसले चाहिँ काम गरेर खाओस्।
हो,
विदेशीहरू आएर यहाँ चाहिँ इलेक्ट्रिसियनको काम गर्छन्, प्लम्बिङको काम गर्छन्।
गर्छन्, गर्छन्।
ती सुकुम्बासी भन्ने भाइहरूले के लेबरगिरी मात्रै गर्ने?
हो, हो,
तिनी इलेक्ट्रिसियन नबन्ने, तिनी प्लम्बर नबन्ने, ती घर बनाउन नबनाउने,
हो,
के गरिरहेको यो? नेपालको हरेक परिस्थितिलाई चाहिँ उ गर। 101 प्लाइवुड कम्पनी क्रिएट गरिदियो।
हो,
हिल एन्ड माउन्टेन एरियामा जहाँ बाँझा भएका जग्गा, त्यो के अरे नदीले मतलब छोडेका जग्गाहरू, नदी जहाँ बहाव छ त्यहाँ बाँस लगाऊ।
हो,
प्लाइवुड कम्पनी, 101 प्लाइवुड कम्पनी क्रिएट गर।
हो।
देश त्यसै पनि धनी हुन्छ।
हजुर, ठिक छ। अब यतिखेर देशको शक्तिशाली सरकारको गृहमन्त्री सुदन गुरुङको देश दौडालाई कसरी हेर्नु भएको छ?
एउटा सही राजनीतिज्ञले आफ्नो देशको नोहाउ लिनु बहुत जरुरी छ। त्यो बाबुले, त्यो छोरोले जे गरिरहेको छ राम्रो गरिरहेछ, तर राम्रो छ, तर तर उसका सल्लाहकार बढीमा यस्ता बुजुर्ग व्यक्ति राख, उसलाई त्यहाँ खबरदारी गरिराख्ने र कसैले राष्ट्रघाती काम गरेको छ भने त्यसलाई पुरा छानबिन गरेर सही ठेगानामा दियो, उठ्नै नसकोस्, त्यस्तो हल्काले नलियोस्।
सुदन गुरुङको काम राम्रो छ? तपाईँले भन्नुभयो सल्लाहकारहरू सही राख्नुपर्छ, सही निर्देशन दिनुपर्छ भन्नुभयो, तर उहाँले त आफ्नै प्रहरीमाथि पनि विश्वास गर्नुहुन्न, आफ्नै सल्लाहकारमाथि पनि विश्वास गर्नुहुन्न। उहाँ चाहिँ बिना सुरक्षा गार्डसहित उहाँ चाहिँ बोर्डरमा चेकिङमा छड्के चेकिङमा हिँडिरहनु भएको छ। किन?
होइन, ऊ
प्रहरी प्रशासनलाई समेत जानकारी हुन्न।
एउटा राष्ट्रको नेता बन्नको निमित्त नागरिकको आत्मा जित्नुपर्छ।
हो हो,
उसलाई नागरिकले नै संरक्षण दिइरहेछ भने उसलाई प्रहरीको केही खाँचो होइन।
दिइरहेछ।
नागरिक जस्तो कि अहिलेको राजा हाम्रो त्यहाँ ज्ञानेन्द्र राजा हरेक जिल्लामा अब त्यो प्रहरीले धेरै सुरक्षा नदिए पनि, मिलिट्रीले धेरै सुरक्षा नदिए पनि घुमिरहेछन्।
हो घुमिरहनु भएको छ,
उनी झन् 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 उनले चाहिँ आत्मालाई चाहिँ झन् साथ दिइरहेछन्, नागरिकले त्यति नै माया दिइरहेछन्।
शक्ति आर्जन गरिरहेका छन्।
भनेपछि उनलाई किन त्यो प्रहरीको चाहिँ जब नागरिकले सुरक्षा दिन्छ, that's enough, that's enough. उसले एउटा एउटा नेसनको छप्पा छप्पा लिनै पर्छ। कहाँ देशलाई चाहिँ कुठाराघात भएको छ त्यो लिनै पर्छ। नेसनदेखि इन्टरनेसनल वेबले के भनिरहेको छ त्यो लिनै पर्छ। राष्ट्रिय हितको निमित्त राष्ट्र।
तर सुरक्षा दृष्टिकोणले पनि त अलिक गाह्रो होला नि त, गृहमन्त्री जस्तो संवेदनशील पद छ।
ए बाबा, त्यत्रो त्यो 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 नालायक त्यो एउटा चाहिँ त्यो प्रचण्डको पार्टीमा भएको त्यो गृहमन्त्री बादल, त्यो साला त्यो नालायक, त्यो देश राष्ट्रघाती, त्यसको पालेमा त्यत्रो सुरक्षा दिएर आखिर के निप्ट्यारा गर्यो? त्यो प्रचण्ड नालायकले त्यत्रो सुरक्षा लिएर त्यसले के उखाड्यो? त्यसलाई त बच्चा बच्चाले भोलि मार्छन्। त्यसले के सोचिरहेको छ?
आवश्यक छैन होइन सुदनले सुरक्षा।
इन्डियन कुकुर भएर इन्डियन त्यो इन्डियनले फालेको कलो खाएर, क्रिस्चियनको कलो खाएर देशलाई कुठाराघात व्यक्ति राष्ट्रघाती होइन? त्यसले सुरक्षा लिएर के गर्ने? स्याबास बेटा सुदन, तिमी गो एहेड, तर सल्लाहकार चाहिँ गतिलो भए, सल्लाहकार बढीलाई चाहिँ गतिलो सल्लाहकार बढी, तिमीलाई गाली पनि गर्ने, तिमीलाई माया गर्ने होइन, माया त भित्री हृदयले माया गर्ने हो, तर गाली गर्न खबरदार यो नगर भन्ने त्यस्तो सल्लाहकार राख ताकि तिम्रो खुट्टामा दरिलोपन होस्। बालेनले पनि त्यही गर्नुपर्छ, रविले पनि त्यही गर्नुपर्छ।
तर सुदन गुरुङको जुन काम गर्ने स्टाइल जसरी नेपाली जनताले पनि एक हिसाबले रुचाइरहेका पनि छन्, यतिखेर अब जुन पक्राउको भ्रष्टाचारका फाइलहरू पनि खुलिरहेका छन् र सम्पत्ति शुद्धिकरणको केसमा एमालेका नेता पूर्व अर्थमन्त्री विष्णु पौडेल सुर्खेतबाट पक्राउ पर्नुभयो र एमाले बेला बेला धाक धम्की दिइरहेको छ, यो सरकारले तानाशाही भयो, निरङ्कुशा साध्यो, राजनीतिक प्रतिशोध साध्यो भनेर चाहिँ उफ्रिरहेको छ। विष्णु पौडेललाई तपाईँले चिन्नुहुन्छ? सुकुम्बासी हुनुहुन्थ्यो 2050 सालतिर, सुकुम्बासीको नेता।
मैले त्यो विष्णु पौडेललाई त मैले राम्रोसँग चिनेको त छैन, तर मैले चाहिँ न्युजमा सुनेअनुसार ऊ चाहिँ एउटा क्यान्सर हो, देशको क्यान्सर हो, त्योभन्दा पर त केही पनि होइन। उसबाट चाहिँ नेपाललाई इनपुट आउटपुट केही पनि हुँदैन र त्यो कुठाराघाती हो र देशको चाहिँ सबभन्दा सभ्यताको एउटा चाहिँ क्यान्सर हो, सभ्यताकै निमित्त क्यान्सर हो। त्यस्तो व्यक्तिलाई समातेर प्रमाण समेत ल्याएर सर्वोच्चमा गएर त्यसलाई त्यहाँ राष्ट्र, त्यो त केवल कुठाराघाती होइन, राष्ट्रघातीको नाममा परिचित भएर निधारमै लेखेर त्यसलाई चाहिँ एउटा सानो कोठरीमा राखेर कलो फालेर अनि बच्चा बच्चाले थुक्ने र ऊ हजार पटक, 1000 पटक होइन, लाखौँ लाख पटक त्यो गिर्जा मरेर गयो नि, अहिले हजारौँले गाली गरेका छन् नि, त्यसलाई लाख लाख पटक मरिरहेछ त्यो। त्यस्तै त्यो पनि मरिनुपर्छ, केपी ओली मरिनुपर्छ, प्रचण्ड मरिनुपर्छ, यो शेरबहादुर देउवा मरिनुपर्छ।
के त अब विष्णु पौडेलमाथि अनुसन्धान भइरहेको छ, प्रहरीले म्याद के अरे अदालतले म्याद थपेको थपै छ, के छ त्यो ठोस प्रमाण लिएर जेलकै बास बनाउन सक्ने त्यो तागत देखाउला कि या 2-4 दिनमा चाहिँ अनुसन्धानमा चाहिँ छोड्ला फेरि?
अब चाहिँ राइट ट्र्याकमा आउनुभयो तिमीलाई। सम्पादकीय यही कुरा चाहिँ सम्पादकीयलाई चाहिँ म चाहिँ दरिलो बनाउने उपाय गर्छु।
तपाईँ सम्पादकहरूले पहिलो के भन्नु पर्यो भने नि, ए सरकार तसँग सही किसिमको डाटा, आज डेटा सिस्टम गतिलो भइदिएको भए हरेक घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राखेर पारिवारिक चार्टबाट सिटिजनसिप दिनु भएको भए त्यो गए गुजरेको व्यक्ति त्यो मन्त्री त के, त्यो गए गुजरेको मात्रै त्यो गु सोरेर हिँड्थ्यो, त्यो भङ्गीको काम गर्थ्यो त्यसले, भङ्गीको, तराईमा भङ्गी भन्छन्, भङ्गीको काम गर्थ्यो। भङ्गीको काम गरेर आफ्नो इच्छा, त्यो समेतको बुद्धि नभएको व्यक्तिलाई अर्थमन्त्री, देशको अर्थमन्त्री बनाएपछि त्यस्तै हुन्छ। र अर्को कुरा के भने नि, त्यसकारण चाहिँ म बालेन सरकारलाई अहिले गृहमन्त्रीले पनि
सुदन गुरुङ।
देशको नेसनको निमित्त दौडिरहेछ, ठिक छ, तर राष्ट्रको चाहिँ मेच्योरनेस भनेको के हो?
हो
गभर्नेन्स हो।
हो
गभर्नेन्स मुखबाट आउँदैन, मुखले भन्दैमा गभर्नेन्स दिए होइन।
हो,
अहिले बालेन अहिले जे जति गरिरहेछ त्यसले गभर्नेन्सको परिपक्वता हुँदैन।
हुँदैन।
गभर्नेन्सको परिपक्वता दिनको निमित्त पहिलो नागरिकलाई आइडेन्टिफाइडमा ल्याएर त्यही आइडेन्टिफाइडबाट रुलिङ गर्न सक्नुपर्छ।
हो
त्यो डेटा सिस्टम नेसनल प्लानिङ कमिसनले एकछिन पनि, एक मिनट पनि लेट नगरिकन तुरन्तै लागू गराउन सक्नुपर्छ। डिफेन्सलाई डिफेन्सको भूमिका खेल्न दिनुपर्छ, प्रहरीलाई प्रहरीको भूमिका खेल्न दिनुपर्छ। उनी आत्मनिर्भर होस् र राष्ट्रप्रतिको वफादारिता होस्। र गुप्तचरमा जुन जुन व्यक्तिले आफ्ना व्यक्तिहरूलाई घुसपेट गराएर गुप्तचरीलाई जुन राष्ट्रिय अनुसन्धानलाई एकदम क्रोनिक बनाएको छ त्यसलाई तुरन्तै छानबिन गराओस्। धेरै कुराहरू छ गर्नुपर्ने।
हो,
त्यस कारण चाहिँ प्लानरहरूको त्यही अब एकातिर संविधानलाई तुरुन्तै यसलाई यो संविधानलाई नि तुरुन्तै चेन्ज गर्नुपर्ने छ।
ठिक छ, हामी संविधानको एकैछिन कुराकानी गरौँ। तर विष्णु पौडेल 2050 सालतिर चाहिँ सुकुम्बासी थिए, सुकुम्बासीका नेता, तर अहिले करोडपति भयो क्या, 35-40 रोपनी जग्गा त रहेछ उहाँको।
भनिहालेँ नि, अघि नै भनिहालेँ, ऊ चाहिँ यति घृणित व्यक्ति हो कि उसलाई चाहिँ पटक पटक नाम लिनु चाहिँ मलाई राम्रो शोभनीय हुँदैन,
मुख खुल्ला गर्नुपर्ने अवस्था हो।
मुखै कुल्ला गर्नुपर्ने अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई धेरै नाम लिएर धेरै प्रश्रय दिनु हुँदैन, केपी ओलीलाई धेरै नाम दिएर धेरै प्रश्रय दिनु हुँदैन, प्रचण्डलाई धेरै नाम दिएर धेरै प्रश्रय दिनु हुँदैन।
तर पार्टीको उपाध्यक्ष पक्राउ गर्दै गर्दाखेरि एमाले चाहिँ आफ्ना
ए बाबु, तिनीहरूको पार्टी नै कहाँ थियो? तिनीहरू त सबै विदेशबाट चाहिँ परिचालित थिए। उनीहरू त सोरिरहेको थिए नेपाललाई क्रोनिक बनाएर क्यान्सरमा एकदम समाप्त बनाइसकेका थिए।
हो
त्यो अवस्थामा बनाउने व्यक्ति त्यो पार्टी हुनै सक्दैन, त्यो पार्टीको लिडर हुनै सक्दैन।
हो हो
र जब राष्ट्रलाई हरेक उसबाट कुठाराघात गरिरहेको अवस्था छ भने केपी ओलीले गरेका कुठाराघात त कति छन् कति छन्, त्यो शेरबहादुर देउवाले गरेको कुठाराघात त कति छन् कति छन्, त्यो प्रहरीले यो सिबिआईले छानबिनमा को दायरामा ल्याएर तुरुन्तै कारबाहीमा ल्याउनुपर्छ।
हो हो, तर यतिखेर हजुर
त्यहाँ त्यो प्रहरी भाइहरू शेरबहादुर देउवाको नातेदार होला, केपी ओलीको नातेदार होला, कसैको नि नातेदार होला, केवल प्रहरी बन्नुपर्छ, राष्ट्रको रक्षक बन्नुपर्छ। त्यो एउटा व्यक्तिको झोले होइन त्यो प्रहरी, त्यो झोले होइन त्यो प्रहरी, त्यो राष्ट्रको संरक्षक बन्न सक्नुपर्छ। राष्ट्रको त्यो दायित्व एउटा त्यो बहादुर छोरो राष्ट्रको केवल दिमागमा राष्ट्र, मेरो झन्डा मेरो राष्ट्र, त्यति नै हुन सक्नुपर्छ।
हो हो, अब एमाले हजुर विष्णु पौडेलको पक्राउले लिएर एमाले प्रतिशोध साध्यो छ, यो वाहियात झुटा मुद्दा लगाएको छ, राजनीतिक प्रतिशोध साध्यो एमाले नेता महेश बस्नेतजीले।
अनि बल्ल यो देश सफ्लिन्छ। ए बाबु
एक बालेन सुदनलाई एक एक हिसाब किताब गर्छौँ भन्दै हुनुहुन्छ महेश बस्नेतले।
के गर्छ के गर्छ, अब आफै समाप्त हुन्छ। कसैले कसैलाई भन्नै पर्दैन, उसको कुरा धेरै सुन्नै हुँदैन।
होइन, हिसाब किताब राखेका छौँ हामी, हिसाब किताब गर्छौँ भन्दै हुनुहुन्छ महेश बस्नेतजीले।
ए त्यस्ता
चिन्नुहुन्छ नि एमाले नेता महेश बस्नेतलाई?
म त्यो त्यस्तो त्यो केटाकेटी मन्द बुद्धिको मान्छेलाई पैसा मन्द बुद्धिको होला, तर मन्द बुद्धिको मान्छे त्यो कहाँ युवा नेता, त्यो त क्यान्सर अब पर्छ।
मन्दबुद्धिको भए एमाले नेता सचिव हुनुहुन्छ, युवा नेता महेश बस्नेत एमालेको लागि क्यान्सर हो।
हे तेरी, राष्ट्रलाई लुट्ने मान्छे त्यो नेता, राष्ट्रलाई लुट्ने मान्छे नेता त्यही एरियाका व्यक्तिले मार्छन्, त्यो एरियाले हेरिरहेछ।
हिजोको महेश बस्नेतको हैसियत के थियो, अहिलेको महेश बस्नेतको हैसियत के थियो, त्यही एरियाका व्यक्तिले हेर्छन्। त्यहाँका दाजुभाइले भोलि चाहिँ एकमुष्ट जर्र उठ्यो भनेदेखि अनि संरक्षण कहाँ, बिचरा बिचरा भन्थ्यो त्यसलाई। बिचरा कसलाई भन्छन् थाहा छ? गधा। गधाभन्दा पनि गए बितेको
गधाको हैसियत हो महेश बस्नेतको।
गधा त्यो त कुकुर हो, त्यो पनि भुसिया कुकुर हो। यिनलाई कुकुरको संज्ञा दिनुपर्छ। राष्ट्रले मेच्योरनेस दिन सक्ने वातावरण मात्रै बनोस्। युवा जब चाहिँ जाग्छन् यस्ताको सत्यानाश हुन्छ।
अब पुष्पकमल दाहाल प्रचण्डजीले केही दिन अगाडि उहाँले अभिव्यक्ति दिनुभयो र सामाजिक सञ्जालमा पनि समाचारहरू आइरहेका छन्, प्रचण्डलाई बालन सरकारले पक्राउ गर्ने तयारी गर्दैछ भन्ने कुराहरू आइरहेको छ। तर प्रचण्डजीले आफैले एक कार्यक्रममा भन्नुभयो, मलाई पक्राउ गर्ने दिनदिनै हल्ला चलिरहेको छ, दिनदिनै समाचारहरू आइरहेका छन्, मलाई पक्राउ गर्ने तागत बालन शाहसँग छैन। यदि मलाई पक्राउ गर्थे भने हिजोका सरकार ओली सरकारले नै पक्राउ गर्थ्यो, ओली सरकारले मलाई खोजेको दुलादाले कहाँ के छ भनेर, तर ओलीले नसकेको बालन सरकारले सक्दैन भन्नुभयो।
एउटा कुरा थाहा छ, एउटा कुरा थाहा छ, एउटा कुरा थाहा छ, प्रचण्डलाई समात्ने बित्तिकै इन्डियाका जुन जुन व्यक्तिले प्रचण्डलाई सहयोग गरेका थिए तिनको पोल खुल्छ, ग्यारेन्टी छ।
खुल्छ।
इन्डियाले, इन्डिया सरकारदेखि आरएसएसदेखि इन्डियन रदेखि कुन कुन व्यक्ति।